नयाँ चाहिँ उज्यालो नेपाल पार्टी नै हो भनेर म ठोकुवाको साथ भन्छु, अरू सबै पुराना हुन्। जेनजी आन्दोलनपछि सबभन्दा नयाँ पार्टी भनेको पनि उज्यालो नेपाल पार्टी नै हो। पहिलो नयाँ पार्टी विकल्पको रूपमा स्थापित भएको पार्टी पनि उज्यालो नेपाल पार्टी हो। धेरै भइसक्यो पुरानो। त्यो भएको हुनाले हामी उज्यालो नेपाल पार्टीलाई जनताले विश्वास गरेको छ र यो चुनावमा हामीले जति सोचेका थियौँ त्यो नहुन पनि सक्छ, तर उज्यालो नेपाल पार्टी निरन्तर रूपमा लाग्छ। चुनाव फेरि पनि प्रदेशको चुनाव, स्थानीय निकायको चुनाव आउँदैछ। यो चुनावलाई हामीले सङ्गठन विस्तारको एउटा चाहिँ अवसरको रूपमा पनि लिएका छौँ। देशैभरि सङ्गठन विस्तार पनि हुँदैछ र हामी चुनावी अभियानमा पनि लड्दैछौँ। यो दुईटा काम हामी प्यारलली गर्दैछौँ। अब प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो नेपाल पार्टी एक नम्बरको पार्टीको रूपमा हामी स्थापित गर्ने हिसाबले लक्ष्यका साथ अगाडि बढेका छौँ। 50औँ वर्ष अगाडिदेखि सङ्गठन बनाएका पार्टीहरूको अवस्था के हुँदो रहेछ भन्ने विगतका चुनावहरूबाट पनि देखिएको छ। सङ्गठनले मात्रै हुने पनि होइन, सङ्गठन हुन्छ, सङ्गठन कार्यकर्ताको मात्रै भोट आएर त हुँदैन, जनताले पनि भोट हाल्नुपर्ने होला नि। तर जनताले भोट हाल्नको लागि चाहिँ कार्यकर्ता पुग्नुपर्ने अवस्था चाहिँ हो, त्यसलाई बुझाउनु पर्ने अवस्था चाहिँ हो, हाम्रो चिन्ह बुझाउनु पर्ने अवस्था हो। हाम्रो समानुपातिकमा बाँसुरी परेको हुनाले हामीलाई धेरै अप्ठ्यारो परेको छ। हाम्रो चिन्हमा हामीले समानुपातिक लड्न पाएको भए हाम्रो धेरै मत आउँथ्यो। हामीले कम्तीमा पनि 20 लाख, 15-20 लाखको मत चाहिँ हाम्रो समानुपातिकमा आउने हाम्रो चाहिँ लक्ष्य र विश्वास पनि थियो। तर अहिले चाहिँ बाँसुरी चिन्ह भएको हुनाले हामीलाई केही समस्या छ। जनतालाई बाँसुरी चिन्ह यो उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई दिनुहोस् भनेर त्यो घर घरमा पुर्याउनलाई चाहिँ हामीलाई केही समय लागेको छ र त्यो अलिकति अप्ठ्यारो स्थिति हो। त्यसले गर्दाखेरि हामीलाई समस्या पर्न सक्छ, हामीले बुझेका छौँ। तर जनताले चाहिँ विश्वास गरेको, माया गरेको पार्टी भनेको उज्यालो नेपाल हो। क्षेत्र नम्बर 4 को आफ्नो प्रतिबद्धता सम्बन्धमा र आफ्नो केही विषयहरू राख्नको लागि यहाँहरूलाई यहाँ बोलाउनु भएको छ र म पनि यहाँ अतिथिको रूपमा आएको छु। र अहिले भर्खरै तपाईँहरूले सुनिसक्नु भएको छ उहाँको प्रतिबद्धता र उहाँको चाहिँ will power र उहाँले देखाउनु भएको र गर्नुभएको अनुभवले यो क्षेत्र नम्बर 4 मा उहाँको जुन उम्मेदवारी छ त्यो उम्मेदवारी सबभन्दा स्ट्रङ उम्मेदवारीको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। वास्तवमा उहाँ यो क्षेत्रकै एउटा होनहार युवा हुनुहुन्छ। उहाँको युवा शक्ति, युवा क्षेत्रमा उहाँले गर्नुभएको अनुभव, विभिन्न किसिमका सङ्घ संस्थाहरूमा लामो समयदेखि नेतृत्वमा बसेर काम गर्नुभएको छ र स्कुलतर्फ र सामाजिक क्षेत्रमा उहाँको ठुलो योगदान छ र उहाँ यही क्षेत्रको 4 नम्बर क्षेत्रकै व्यक्ति भएको हुनाले पनि उहाँको उम्मेदवारी एकदमै महत्त्वपूर्ण र एकदमै स्ट्रङ उम्मेदवारीको रूपमा रहनुभएको छ। धेरै उम्मेदवारहरू बाहिरबाट आएर टुरिस्ट उम्मेदवार पनि छन्। उहाँ चाहिँ स्थानीय रूपले नै लामो समयदेखि बसेर स्थानीय रूपमा 4 नम्बर क्षेत्रको समस्याहरू बुझ्नुभएको छ, यहाँका जनतासँग घुलमिल हुनुभएको छ। तसर्थ उहाँले दिएको उम्मेदवारी आम 4 नम्बर क्षेत्रका मतदाताहरूले सहर्ष स्वीकारेर उहाँलाई विश्वास गरेर अत्यधिक मतले जिताउनु हुनेछ भनेर म विश्वस्त छु। 4 नम्बर क्षेत्रको बारेमा उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र राष्ट्रिय रूपमा पनि उहाँको आफ्नो भिजन एउटा प्रस्तुत गरिसक्नु भएको छ एउटा होनार युवा यहाँबाट प्रतिनिधित्व हुने गरेर उठ्नुभएको छ। आम मतदाताहरू, 4 नम्बर क्षेत्रका मतदाताहरूलाई म उहाँलाई अत्यधिक मतले जिताएर पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले जित्नु भनेको कुलमान घिसिङ म आफैले जित्नु हो। मेरो चाहिँ हाम्रो पार्टीले उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उठाइएको छ र उहाँले जित्नुहुनेछ भनेर म विश्वस्त छु। हाम्रो पार्टीले, उज्यालो नेपाल पार्टीले उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा 15वटा स्थानमा हामीले उठाएका छौँ। हाम्रा सबै उम्मेद्वारहरू सशक्त रूपमा आफ्नो प्रतिस्पर्धामा उभिनु भएको छ र हामीले काठमाडौँभित्र धेरै धेरै स्थानमा हामी जित्ने सुनिश्चित देखिएको छ। धेरै हाम्रो उम्मेद्वारहरू काठमाडौँ उपत्यकाभित्र जितेर धेरैभन्दा धेरै उम्मेद्वारले हामीले जित्ने सुनिश्चितता हामीले देखेको छ। ललितपुर 3 नम्बर 3टा क्षेत्र, भक्तपुरको दुईटा क्षेत्र र काठमाडौँको 10वटा क्षेत्रमा हामीले दिएका उम्मेद्वारहरू एकदमै प्रखर होनार युवाहरूलाई दिएका छौँ। सबै क्षेत्रका उम्मेद्वारहरूलाई अत्यधिक मतले जिताएर पठाइदिनु हुन सम्बन्धित क्षेत्रका आम मतदाताहरूलाई म हार्दिक अनुरोध गर्दछु। म आफै पनि काठमाडौँ क्षेत्रको काठमाडौँ 3 नम्बर क्षेत्रमा, यही 4 नम्बर क्षेत्रसँगै जोडिएको क्षेत्रसँग मैले उम्मेदवारी दिएको छु। काठमाडौँ 3 का उम्मेद्वारको रूपमा मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गरेको छु र हामीले चुनावी घोषणापत्रको रूपमा चाँडै नै हाम्रो प्रतिबद्धता पत्र पनि चाहिँ ल्याउँदैछौँ। तपाईँहरू सामु हाम्रो प्रतिबद्धता, हाम्रो चुनावी घोषणापत्र पनि चाँडै नै आउँदैछ र काठमाडौँ क्षेत्रमा 3 नम्बर क्षेत्र जोडिएको 2 नम्बर क्षेत्र पनि हाम्रो पवन पोखरेलजी हुनुहुन्छ। उहाँ पनि एउटा होनार युवा हुनुहुन्छ, सशक्त रूपमा उहाँ आउनुभएको छ। त्यस्तै काठमाडौँ क्षेत्रका, काठमाडौँ उपत्यकाका अन्य उम्मेद्वारहरूलाई पनि अत्यधिक मतले विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीले देशैभरि करिब 221 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ। हाम्रो उम्मेदवारी प्रत्यक्षतर्फ चिम चिन्हमा हामीले चुनाव चिन्ह लिएका छौँ। चिम चिन्हमा मतदान गरेर हाम्रा देशैभरिका बढीभन्दा बढी हाम्रा उम्मेद्वारहरूलाई, प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। देशैभरिका हाम्रा आम मतदाता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टीका उम्मेद्वारहरूलाई जिताएर पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समानुपातिकतर्फ हाम्रो प्राविधिक कारणले हामीले बाँसुरी चिन्ह लिनुपर्ने बाध्यता परेको छ र बाँसुरी चिन्हमा समानुपातिकतर्फ हाम्रा उम्मेद्वारहरूलाई जिताउनको लागि अत्यधिक मत उज्यालो नेपाल पार्टीलाई दिनुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।